एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसै गरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 3 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। गौरादह नगरपालिका वडा नम्बर 3 भित्र भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले गौरादह नगरपालिकाद्वारा निर्माण गरिएको यो कार्यक्रम हरेक महिनाको 16 गते साँझ 6:30 देखि 7 बजेसम्म एफएम प्लसबाट प्रसारण हुँदै आएको छ। कार्यक्रमलाई हामीले 17 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौँ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। अनलाइनमा www.fmplusnepal.com, Nepali Patro application, त्यसैगरी हाम्रो पात्रो एप्लिकेसन। यहाँहरूको सुविधाका लागि हामीले कार्यक्रमलाई भिडियो प्रविधिमा निर्माण गरेर सामाजिक सञ्जालबाट पनि प्रसारणको व्यवस्था मिलाउँदै आएका छौँ। सामाजिक सञ्जालमा भिडियो प्रविधिको कार्यक्रम हेर्न तपाईले हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालमा जानुपर्ने हुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा यसपालि पनि हामीले वडाका भएका तथा हुने गतिविधिहरू कार्यक्रमको विषयवस्तुको रूपमा समेटेका छौँ। यसपालिको कार्यक्रममा गौरादह 3 का कार्यवाहक वडा अध्यक्ष कृष्ण बहादुर सुवेदीले वडाका विभिन्न गतिविधिको बारेमा जानकारी गराउनु भएको छ। कार्यक्रमको सुरुमा पछिल्लो समयमा गौरादह 3मा शिक्षा सम्बन्धी के कस्ता काम गरियो, कति सुधारका कार्यक्रमहरू सञ्चालन गरियो भन्ने सन्दर्भमा कार्यवाहक वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। कार्यवाहक वडा अध्यक्ष कृष्ण बहादुर सुवेदी।
म सर्वप्रथम चाहिँ यो गौरादह एफएम प्लसलाई मेरा आफ्ना कुराहरू, हाम्रो वार्डमा भएको गतिविधिहरूको बारेमा बोल्न निमन्त्रणा गरिदिनु भएकोमा तपाईँहरूलाई म हाम्रो सिङ्गो वार्डको तर्फबाट धन्यवाद दिन चाहन्छु र म सम्पूर्ण वार्ड नम्बर 3 वासी माझ म नमस्कार साथै नमन गर्दै म आजसम्म हामीले वार्डमा गर्न लागेका गतिविधिहरू मैले जानेसम्म र हामीले भोलि गर्न खोजेका कामहरू म राख्न चाहन्छु। शिक्षा हामीले के अरे भनौँ स्थानीय तहको निर्वाचनमा निर्वाचित भएर 2079 2/13 गते शपथ लिए पश्चात हामीले शपथ लिने बित्तिकै पहिलो बैठकबाटै 3 नम्बर वार्डका वार्डाध्यक्ष दिलीप कुमार भण्डारीज्यू र हामी 4 सदस्य गरेर हाम्रो सम्पूर्ण सदस्य टिमको बैठकबाटै स्वास्थ्य र शिक्षालाई पहिलो प्राथमिकता दिएर अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ हामीले बैठक सम्पन्न गऱ्यौँ र हामीले योचोटि जति पनि मोठ मन्दिरहरू छ त्यतापट्टि भन्दाखेरि पनि हामी शिक्षा र स्वास्थ्यलाई नै पहिले उकासौँ भन्ने के अरे भने हामीले त्यो एक खालको धारणा बनाएर पहिलो दिनको मिटिङमै पहिलोचोटि हामीले दुर्गादेवी प्रावि र सूर्योदय आबी दुइटैलाई के अरे हामीले के अरे भनौँ निरीक्षण गऱ्यौँ र हेऱ्यौँ त्यहाँको के कस्तो छ भनेर हेऱ्यौँ र त्यहाँ दुर्गादेवी प्राविमा विद्यार्थीहरूको सङ्ख्या कति छ, के छ त्यो विद्यालयमा किन के अरे भनौँ हामीले निर्वाचनमा जाँदै गर्दा विद्यालयहरू के अरे भनौँ ऊ भयो मोर्च हुन लाग्यो अरे, यो विद्यालय क्लब्स हुन लाग्यो अरे भन्ने कुराहरू प्रशस्त हामी तीको स्थानीयवासी, ती वडावासी, हामी त्यही वडामा रहँदा हामीले थाहा थियो र हामीले सबैभन्दा पहिले विद्यालयमा गएर त्यो बुझ्यौँ। बुझ्दाखेरि के अरे भनौँ एकदम दुर्गादेवी प्राविको अवस्था नाजुक देखियो। धिमधिमा पनि के अरे भनौँ अलिकति के अरे विद्यार्थीहरू घट्दै गएको अवस्था देखेपछि वार्डाध्यक्षले अति नै आफ्नो व्यक्तिगत तर्फबाटै मलाई थाहा भएअनुसार 2-3 लाख रुपियाँ के अरे भनौँ आफूले हालेर धिमधिमे युवा क्लबले पनि के अरे भनौँ त्यसमा साझेदारी गरेर त्यहाँनिर के अरे भनौँ विद्यालयलाई के अरे भनौँ अलिक व्यवस्थित र मर्यादित पार्नपट्टि लाग्यो र के अरे भनौँ एउटा आधारभूत विद्यालयलाई स्पोर्ट एकाडेमी बनाउन सघाउने गरी मार्शल पिटी त्यो एउटा के अरे भनौँ एउटा कराते पनि के अरे भनौँ त्यहाँ स्थापना भयो र त्यो करातेलाई ड्रेसहरू सबै कुराहरू धिमधिमे युवा क्लब र मेरो 3 नम्बर वार्डको वार्ड अध्यक्ष, त्यो वार्डको पैसाहरू होइन, उहाँहरूले व्यक्तिगत रूपमा गरी त्यो अतिरिक्त क्रियाकलापहरू सुरुवात गराउनु भयो र मन्टेसरी बेस कक्षा सञ्चालन गरी अहिले के अरे भनौँ सञ्चालनमा छ। र के अरे विद्यालयमा दुईटै विद्यालयलाई के अरे भनौँ रङ पुलिस के अरे वडा अध्यक्षले गर्नुभयो र त्यसलाई सहयोग धिमधिमे युवा क्लबले गरेको छ। धिमधिमे युवा क्लबलाई पनि म धन्यवाद दिन चाहन्छु। र विद्यालयहरूमा हामीले के अरे भनौँ सामुदायिक विद्यालय सूर्योदय आधारभूत विद्यालयलाई कम्प्युटर शिक्षा एवं फर्निचरको लागि हामीले बजेट छुट्याएका छौँ। त्यसै गरेर के अरे भनौँ दुर्गादेवी प्राविलाई पनि अङ्ग्रेजी माध्यमबाट मन्टेसरी बेस पढाइ सुरु गरेर विद्यालयलाई रङरोगन वडा अध्यक्षको तर्फबाट भइसकेको छ भने दुर्गादेवीमा भौतिक निर्माण मर्मतको लागि उपभोक्ता समिति पनि गठन गरिसकेका छौँ र त्यसलाई पनि हामीले 2 लाख रुपियाँ छुट्याइसकेका छौँ र विद्यालयलाई हामीले पहिलो प्राथमिकतामा राखेर अघि बढिरहेका छौँ।
गौरादह नगरपालिका वडा नम्बर 3 को स्वास्थ्य चौकी आफ्नै भवनबाट सञ्चालनमा ल्याइएको छ। सँगसँगै स्वास्थ्य शिविर पनि सञ्चालन गरियो। लगायत अन्य स्वास्थ्य सम्बन्धी कार्यक्रमको सम्बन्धमा अब कार्यवाहक वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः कार्यवाहक वडा अध्यक्ष कृष्ण बहादुर सुवेदी।
होइन, हामीले यो स्वास्थ्य क्षेत्रको बारेमा भन्दा हाम्रो के अरे वार्डमा भाडामा बसिरहेको थियो। विगत पहिलेकै के अरे भनौँ हाम्रो के अरे भनौँ जनप्रतिनिधिहरूको पालामै भवन भए पनि त्यसमा के अरे भनौँ बिजुली, खानेपानी, विद्युत कुनै नभई सिर्फ भवन मात्रै बन्दै थियो र अगाडि प्राङ्गणहरू सबैहरू पूर्ण गर्न पानी जमेर खाल्टाखुल्टी थियो। त्यो सबैलाई के अरे गर्दा हामीले पहिले नै त्यसलाई के अरे आफ्नै के अरे भवनमा सार्न खोज्दा बर्खा लागिसकेको, हामीहरूले के अरे निर्वाचित भएर आउँदा बर्खा लागिसकेको र अलिकति त्यो भवन पनि के छ भन्दाखेरि सट्ट हेर्दाखेरि त्यो बनाउँदाखेरि अलिकति त्यो प्राविधिकले नै अलिकति उ गरेको हो कि ठ्याक्कै जमिनको लेभलमै बनाइदिएकाले गर्दा भवनभित्रै पानी छिर्ने जस्तो अवस्था भएकाले त्यसलाई पुर्नको लागि अस्ति भर्खरैसम्म पनि पुर्न जाँदाखेरि पनि टिपरहरू फसिराख्ने र वरदेखि जेसिबीले लगेर ठेलेर हाल्दाखेरि पनि दलदले थलथले जस्तो ग्राउन्ड भएकोले गर्दाखेरि त्यहाँनिर अलिकति समस्या आयो। समस्या आएपछि पनि हामीले पछि के अरे भनौँ पहिले माटो हाल्दा गाह्रो भएर तलबाट फेरि अलिकति गिटी अलिकति माटो अलिकति गिटी हाल्दै के अरे अगाडि प्राङ्गणहरू पुर्याएर बनाएर भर्खरै हामीले के अरे भनौँ त्यो आफ्नै भवनमा सारेका छौँ र एक दिन आँखा शिविर पनि सञ्चालन गरेका छौँ र हामीले एक दिन आँखा शिविर पनि सञ्चालन गरिसकेका छौँ र एक दिन हप्ताको एक दिनको लागि ओपिडी सेवाको पनि सुरुवात गरिसकेका छौँ र त्यहाँ आउन सेवा सुविधा लिन आउनेहरूलाई हामीले त निःशुल्क सेवा सुविधा त अब हुने नै भयो र अन्य ठाउँमा कहाँ जानुपर्ने के जानुपर्ने अथवा जस्तो स्वास्थ्य बिमाको बारेमा छ विभिन्न यो जानकारी हामीले के अरे भनौँ यस्तो सुत्केरी भत्ताहरू पाउने भयो, यी विभिन्न के अरे भनौँ हामीले के अरे यो के अरे नगरले दिएका सेवा सुविधा विभिन्न कुराहरू त्यहाँ आउनेलाई अलिकति अप्ठ्यारो पर्ने नगर अस्पताल गौरादहमा हुने कुराहरू सबै कुराहरू हामीले वाडाले हामी वाडा सदस्यहरू सबैले हामीले त्यो कुराहरू जानकारी पनि गरिरहेका छौँ। स्वास्थ्य बिमाको कुराहरूमा चाहिँ हामीले के अरे यो स्वास्थ्य बिमाकोमा केही बजेटहरू हामीले विनियोजन गरेका थियौँ। हाम्रो वार्ड सिलिङ थोरै भएकाले हामीले त्यही र सबै वडावासीहरूलाई स्वास्थ्य बिमाको पहुँच पुर्याउन नसकिने भएकाले विपन्न परिवारलाई स्वास्थ्य बिमाको पहुँच पुगोस् भनेर हामीले 7वटा के अरे टोल विकास संस्था छ, 7वटा टोल विकास संस्थामा एक टोल विकास संस्था बराबर 15 जनाको दरले छनौट गरेर के अरे वडा कार्यालयमा 23 गतेभित्रमा नावली पठाइदिनु र त्यसलाई 50% वडाले अनुदान स्वरूप के अरे भन्नु स्वास्थ्य बिमा कार्यक्रमलाई के अरे 50% बिहोर्ने गरी तपाईँहरूले छनौट गरेर पठाइदिनु भनेर हामीले सूचना पनि आउट गरिसकेका छौँ र प्रत्येक वाडा प्रत्येक टोल विकास संस्थाका अध्यक्षज्यूहरूलाई हामी पत्र चार्ज पनि के अरे भनौँ आइतबारसम्म उहाँहरूको घर घरमा पत्र पनि पुर्याउँछौँ।
गौरादह नगरपालिका वडा नम्बर 3 मा पछिल्लो समयमा खानेपानीको पाइप सानो भएपछि पानी प्रशस्त मात्रामा नपुग्ने गरेका कारणले खानेपानीको पाइप परिवर्तन गर्ने काम गरिएको छ भने नयाँ बस्तीमा अब पाइप विस्तारको काम पनि गरिनेछ। यो सम्बन्धमा पुनः कार्यवाहक वडा अध्यक्ष कृष्ण बहादुर सुवेदी।
खानेपानीमा पाइपहरू नगरले उपलब्ध गराएको छ, तर त्यो पाइप उपलब्ध गराएको भनेको यो के छ भन्दाखेरि त्यो नयाँ बस्ती नयाँ जडान गर्ने ठाउँलाई पाइप होइन, पहिले के अरे भनौँ खानेपानीको एउटा मात्रै ट्याङ्की हुँदाखेरि अब त्यसको के अरे भनौँ क्यापेसिटी चाहिँ के अरे भनौँ थोरै आधा वार्डलाई भन्दा माथि मात्रै भ्याउने, पूर्ण वार्डलाई नभ्याउने भएकाले त्यसको क्यापेसिटी अनुसारको पाइपहरू सानो पाइप राखिएको। र अहिले चाहिँ के अरे भनौँ त्यो चाहिँ त्यही नाला पानीबाट के अरे भनौँ त वार्डको के अरे भनौँ अन्तिमसम्म के अरे जानुपर्ने भएको कारणले गर्दाखेरि अब त्यो पानी पर्याप्त नहुने भएकाले त्यसलाई के अरे भनौँ अब बस्तीहरू बढ्दै गयो। अब त्यो बढ्दै गएपछि त्यो पानीहरूलाई चाहिँ त्यो विस्तार गर्दाखेरि पानीको के अरे भनौँ त्यो के अरे भनौँ प्रेस अथवा पानी नै कम भएकाले गर्दा त्यो नालाहरू फेरि चेन्ज गर्नुपर्ने र त्यो चेन्ज गर्ने कामहरू भएको छ। र त्यो आएका त्यो सानो पाइपहरू रहेको पाइप निक्लेकोमा नयाँ बस्ती जडान गर्नेलाई हामी उपयोग गर्छौँ। त्यसको लागि खानेपानीको लागि एकाध घरभन्दा सबै वार्डमा खानेपानीको पहुँच पुगेको छ।
गौरादह नगरपालिका वडा नम्बर 3 मा कृषि तथा पशु क्षेत्रमा पनि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएको छ। पशु बिमा कार्यक्रम सञ्चालन गरिएको, नस्ल सुधार कार्यक्रम सञ्चालनका लागि तयारी भइरहेको, कृषि महोत्सव सञ्चालन गर्ने गरी समिति गठन गरिएको लगायतका विषयमा कार्यवाहक वडा अध्यक्षज्यूले अब जानकारी गराउनु भएको छ। पुनः कृष्ण बहादुर सुवेदी।
अब कृषि क्षेत्रमा यो पशु बिमा कार्यक्रम हामीले सम्पन्न गरिसकेका छौँ। विगतमै आएको बजेटलाई हामीले निरन्तरता दिएर त्यसलाई गरिसकेका छौँ। र यो पशु नस्ल सुधार कार्यक्रममा हामीहरू के अरे यो पशु प्राविधिकहरूसँग पनि सबैसँग बसेर छलफल गरेर यो कसरी लैजाउँ, यो पशु नस्ल सुधार कार्यक्रम भनेको सुईबाट गरौँ कि यसलाई के अरे साँडे नै दिउँ, कुन प्रभावकारी हुन्छ, प्रत्येक रहेका के अरे भनौँ हाम्रा के अरे कृषिमा आबद्ध पशुपालक व्यवसायीहरू पनि हाम्रामा हुनुहुन्छ। गोइरीगाउँ पनि एकजना हुनुहुन्छ, तल जामबाडीतिर पनि हुनुहुन्छ, बिचमा दुई चार घर हुनुहुन्छ। उहाँहरूसँग पनि सल्लाह गरेर त्यो के अरे साँडे दिने कि हामीले के अरे भनौँ अर्कै के अरे नस्ल सुधारको अब सुईबाट राख्ने कि, यो कुराहरू के अरे छलफलको क्रममा ल्याइरहेका छौँ। र प्रथम कृषि महोत्सव कार्यक्रम हामीले राख्नलाई के अरे समिति गठन गरिसकेका छौँ। महेन्द्र अधिकारीज्यूको अध्यक्षतामा हामीले के अरे समिति गठन गरिसकेका छौँ र यसलाई चाँडोभन्दा चाँडो हामीहरू गरेर अब अहिले खेतहरू जग्गाहरू अलिकति महोत्सव गर्नलाई जग्गा पनि खाली छ। यो टाइममा हामीहरू यो मङ्सिरको अन्तिम पुसको पहिलो दोस्रो हप्तासम्म हामी यो के अरे गोवर्धन नगरको वार्ड नम्बर 3 ले पहिलो कृषि प्रदर्शनी पनि गर्दैछ। माटो परीक्षण, जैविक मल, विषादी तालिम, यो विभिन्न कुराहरूमा हामीहरू कृषि क्याम्पसका सँग पनि सहकार्य गरेर माटो परीक्षणहरू विभिन्न सबै के अरे भनौँ यो कृषिसँग आबद्ध सङ्घ संस्थाका अग्रज व्यक्तित्वहरूसँग पनि छलफल गरेर यो तुरुन्तै हामीहरू यो 50% अनुदान दिने कुराहरूमा यसमा हाम्रो वडा अध्यक्ष लागि परिरहनु भएको छ र उहाँले यो कृषि सम्बन्धी अति नै नजिक भएर काम गरिरहनु भएको छ। मकै छोडाउने मिसिनहरू हामीले बाँडिसकेका छौँ र हामीहरूले के अरे भनौँ अब जनतालाई आश्वासन चाहिँ हामीसँग बजेट पर्याप्त नभए नै दिइरहेका छौँ। मकै रोप्ने मिसिन र गोड्ने मिसिनको पनि हामी उपलब्ध गराउँछौँ, जहाँसम्म गराउने कोसिसमा छौँ। बजेटको कतैबाट ऊ भयो भने हामी गराउँछौँ भनेर भनिरहेका छौँ। निर्वाचन जितेर आएपछि के नयाँ सोच र नयाँ विचारका साथ अगाडि बढेका छौँ र हाम्रो अघि मैले बोल्दै जाँदा कृषि हामीले शिक्षा र स्वास्थ्यलाई मात्रै पहिलो प्राथमिकता भनेर भन्यौँ। स्वास्थ्य र पहिलो प्राथमिकता दिए पनि हामीले खास गरी कृषि क्षेत्रलाई एकदमै नजिकबाट हेरेका छौँ। होइन, बिउ बिजन वितरण भनेको चाहिँ कसरी भने हामीले वाडाकै कार्यक्रम र वाडाकै सिलिङ बजेटबाट बिउ बिजनको कार्यक्रम थिएन। कृषि प्राविधिक अहिले वार्ड नम्बर 4 र वार्ड नम्बर 3 लाई कृषि प्राविधिक हामीले पाएका छौँ। उहाँले के अरे भनौँ के अरे बिउहरू केही मुलाको बिउ, केही बोडीको बिउ, केही यो के अरे धनियाँको बिउहरू ल्याउनु भएको थियो र हामीले त्यसलाई चाहिँ के अरे भनौँ एउटा छलफल गरेर के गरौँ त भन्दाखेरि हाम्रो वाडामा रहेका कृषि समूहहरूलाई त्यो आएको बिउहरू के अरे भनौँ भाग लगाएर के अरे भनौँ बाँड्यौँ र उहाँहरूले कृषि समूहमा आफ्नो बैठक राखेर उहाँहरूले के अरे भनौँ चाहिनेहरूले लानुहुन्छ, नचाहिनेहरूलाई उहाँहरूले नै के अरे भनौँ अब अलिकति बिउ बिजनै किन्न अलिकति समस्या उनीहरूलाई पैटै पनि दिनुभयो होला, अलिकति उनीहरूलाई कस्तो हुँदो रहेछ अलिकति लानुभयो होला, उहाँहरूले त्यो उहाँहरूकै मार्फतबाट वितरण गऱ्यौँ। एक घर एक काठजन्य एउटा बिरुवा हामीले काठजन्य एउटा के अरे बिरुवा वृक्षारोपणको लागि प्रत्येक वार्डको प्रत्येक घरमा एक घर एक काठजन्य बिरुवाहरू वितरण गऱ्यौँ र त्यो वितरण गऱ्यौँ। त्यो सबै वडावासीहरूले हर्ष उमङ्गका साथ लगेर रोप्नु भएको छ। हामीले चाहिँ अब यो कृषि चुन र माटो परीक्षणहरू यो कामहरूलाई चाहिँ हामी तुरुन्तै के अरे सम्पन्न गर्नलाई यो हामी छलफलमा छौँ।
गौरादह 3 का विकास निर्माणका योजनाहरू अगाडि बढाउनका निमित्त विभिन्न उपभोक्ता समितिहरू गठन गरिएको छ र सम्बन्धित ठाउँमै सम्बन्धित उपभोक्ताहरूलाई नै अगाडि बढाएर उनीहरूकै नेतृत्वमा सहभागितामा समितिहरू गठन गरिएको सम्बन्धमा अब कार्यवाहक वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष सुवेदी।
हामीले उपभोक्ता समिति 7 देखि 11 जना सम्म सदस्य रहेको उपभोक्ता समितिहरू विभिन्न ठाउँमा गठन गरेका छौँ र त्यो हाम्रो एउटा नगरले दिएको मापदण्ड अनुसारै हामीले 33% महिला पनि सुनिश्चित गरेरै के अरे हामीले उपभोक्ता समिति गठन गरेका छौँ। र जति पनि हामीले उपभोक्ता समिति गऱ्यौँ, विगतमा उपभोक्ता समिति कार्यालयमा बसेर कहाँ गऱ्यो भने प्रत्येक ठाउँ हामी स्पोटमै पुगेर हामीले उपभोक्ता समिति गठन गरेका छौँ। जहाँको बाटो बनेको बनाउने हो हामी त्यहीँको उपभोक्ता समिति र जुन के अरे भनौँ त्यहाँ जुन के अरे भनौँ बाटो बन्दैछ त्यहीँको व्यक्तिलाई नै के अरे भनौँ अरू अलिक अग्रज अलिकति म अलिकति के अरे भनौँ विकास निर्माणमा तडक भडक देखाए पनि त्यहीँको व्यक्तिलाई नै के अरे हामी अध्यक्ष राखेका छौँ। अन्य व्यक्तिहरू बस्न चाहँदा नै हामीले राखेका छैनौँ। र हामीले के अरे भनौँ अब यो जम्मा के अरे भनौँ यो खरेल डाँडा राजेन्द्र ढकाल खरेल डाँडा ग्राभेललाई 3 लाख रुपियाँ छुट्याएका छौँ। अर्जुन कार्कीको घर पश्चिम खरेल ग्राभेल भन्दा त्यो 3 लाख रुपियाँ छुट्याएका छौँ। यो जामबाडी पुछार्न पर्छ, त्यहाँको अध्यक्ष अर्जुन कार्की नै हुन्छ। लीला कार्कीको घर पूर्व विमल दालको दाल सडक ग्राभेल भनेको छौँ, विमल दाललाई नै अध्यक्ष राखेर हामीले त्यो ग्राभेलमा रहेका छौँ। राधाकृष्ण टोल दक्षिण माझी बस्तीमा ग्राभेल भनेका छौँ, त्यहाँ जगत हुनुहुन्छ होला, जगतबहादुर कार्कीको घर पूर्व ग्राभेल भनेको छ, त्यहाँ हामीले के अरे त्यहीँको कार्की भाइलाई त्यहीँ त्यो जो जगतबहादुरको घरकै छेउको त्यहीँको कार्की भाइलाई नै अध्यक्ष राखेर हामीले त्यो 3 लाख रुपियाँ त्यो पनि छुट्याएको छौँ। यो चाहिँ त्यहाँ 3 नम्बर वार्ड 7 नम्बर वार्डको सिमानामा पर्छ र 3 नम्बर वार्ड कार्यालयमा हामीले त्यसरी गरेको छौँ। र अर्को एउटा चाहिँ भरत कोइरालाको घर पश्चिमपट्टि के अरे भनौँ धेरै दिनदेखि त्यो के अरे नबनेको बाटो, त्यसलाई अलिकति बाटो पनि विस्तार गरेर अलिक पर के अरे अब तल के अरे एउटा शिवालय मन्दिर छ हाम्रो जामबाडीमा, त्यो शिवालय मन्दिरसम्म बाटो पनि जोड्ने र केही ग्राभेल गर्ने भनेर त्यहाँनिर अलिकति गरेको छ। र अर्को एउटा धनबहादुर पौडेलको घर पश्चिमपट्टि ग्राभेललाई 1,50,000 छुट्याएको छ, त्यो पनि पहिलेदेखि नै नभइराखेको बाटो, त्यसलाई पनि अलिकति बाटो विस्तार, बस्तीहरू बढ्दै गयो, बाटो छैन, साइकलबाट मान्छेहरूले जानुपर्ने अवस्था भएकाले त्यसलाई पनि विस्तार गरेर पर एउटा पैनी जस्तो आएको छ, त्योबाट त्योसम्म ठोक्याउने गरी त्यो पनि विस्तार गर्ने र त्यो बाटो पनि ग्राभेल गर्ने गरी त्यहाँ गरेको छ भने अर्को चाहिँ एउटा के अरे यो धिमधिमे बाँध छ, धिमधिमे होली छ, त्यो धिमधिमे बाँधमा पनि बाँधबाट वारिपारी सिंहदेवी ओरतिर शान्ति टोलको आवात जावत र तलैदेखिको आवाजात हुने छ, त्यसलाई पनि 1 लाख रुपियाँ छुट्याएर त्यहाँनिर त्यहाँ तीको स्थानीय भाइ के अरे चन्द्र अधिकारीलाई अध्यक्ष बनाएर हामीले त्यो पनि के अरे भनौँ ग्राभेल गर्नलाई त्यो पनि सम्झौता गरिसकेका छन्। यी मैले जति भनेका कामहरू सबै सम्झौता तिलनाथ सुवेदीको घर पूर्व जाने बाटो पनि र जगन बरालको घर पश्चिम जाने बाटोमा लक्ष्मी ढकाल अध्यक्ष रहेर यसरी यी कामहरू सबै हामीले उपभोक्ता समिति पारदर्शी तरिकाले स्पोर्टमै गएर सबै उपभोक्ता समितिहरू गठन गरिसकेको अवस्था छ। र त्यो धमाधम अहिले के अरे भनौँ सम्झौता गर्ने प्रक्रियामा आइरहनु भएको छ। एकाध निर्वाचनको टाइम के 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 भएकाले के अरे भनौँ रोकिएर आउनुभएको छैन भने मात्रै यो धिमधिमे बाँधको अघि म कार्यालयमा हुँदै गर्दाखेरि आउनुभएको थियो र उहाँलाई मैले भने यो चाहिँ आइतबार आउनु भनेर भनेको छु। यो एउटा मात्रै नभए अन्य करिब करिब के अरे भनौँ यो के अरे सम्झौताको क्रममा आइसकेका छन् यी कामहरू हाम्रा।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 3 गतिविधिमा अब छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालबाट कार्यक्रम हेर्दै रहनुहोला।
गौरादह नगरपालिकाका वडाहरूमा के भइरहेको छ? टोल विकास समितिदेखि उपभोक्ता समितिसम्मले के गरिरहेछन्? वडाका समस्या के हुन् अनि समाधानको प्रयास के छ? जनप्रतिनिधिदेखि जनतासम्मको आवाज समेटिएको रेडियो कार्यक्रम वडा गतिविधि।
गौरादह नगरपालिकाका ओडाहरूको गतिविधि सुन्नका लागि वडा नम्बर 1 हरेक महिनाको 12 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 13 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर 2 हरेक महिनाको 14 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 15 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर 3 हरेक महिनाको 16 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 17 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर 4 हरेक महिनाको 18 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 19 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर 5 हरेक महिनाको 20 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 21 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर 6 हरेक महिनाको 22 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 23 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर 7 हरेक महिनाको 24 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 25 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर 8 हरेक महिनाको 26 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 27 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर 9 हरेक महिनाको 28 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 29 गते बिहान 9:30 देखि 10 बजेसम्म।
अब विगतका वर्षहरूभन्दा धेरै जानकारी सहित अझ धेरै प्रभावकारी रूपमा एफएम प्लस 89.1 मेगाहर्जसँगै अनलाइनमा www.fmplusnepal.com, हाम्रो पात्रो तथा नेपाली पात्रो एप्लिकेसनबाट सामाजिक सञ्जालमा सुन्नका लागि एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा तथा यूट्यूब च्यानल टिभी प्लस नेपालबाट अनुकूल समय मिलाएर हेर्न तथा सुन्न सक्नुहुनेछ। छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ। गौरादह नगरपालिकाको 3 नम्बर वडाका विभिन्न गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले गौरादह नगरपालिकाले निर्माण गरेको कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 3 गतिविधिमा कार्यक्रममा अब भने 3 नम्बर वडा उज्यालो अभियान अन्तर्गत सडक बत्ती मर्मत, सोलार मर्मत लगायतका विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएको, नयाँ सडक बत्तीहरू जडान गरिएको लगायतको सम्बन्धमा कार्यवाहक वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः कार्यवाहक वडा अध्यक्ष कृष्ण बहादुर सुवेदी।
यो म सडक बत्ती यो हामीले के अरे 3 नम्बर वाडा उज्यालो अभियान अन्तर्गत हामीले सडक बत्ती, सोलर बत्ती मर्मत सबै कुराहरू हामीले गर्दै गयौँ र हामीसँग बजेट त्यति थिएन। यसमा मैले के अरे भनौँ भन्नै पर्छ, वडा अध्यक्षले आफ्नो व्यक्तिगत रूपमा पनि केही खर्च गर्नुभयो, किनभने उहाँले के अरे भनौँ अब आउनुभयो, उहाँले पनि के अरे भनौँ ठ्याक्क के अरे ल नहुन्छ ल नहुन्छ ल नहुन्छ भन्दा भन्दै हामीले चाहिँ एउटा हाम्रो के अरे भनौँ वडाको मिटिङमा निश्चित एरिया तोकेर चोक बस्ती अनि त्यहाँबाट प्रत्येक गाउँको टोलको चोक चोकमा राख्ने कुरा गर्दा गर्दै जाँदा बिचबिचमा साथीभाइहरूले पनि मलाई पनि चाहिन्छ मलाई पनि चाहिन्छ भनेको ठाउँमा उहाँले दिइसकेपछि उहाँले त्यो हामीसँग फर्केर हेर्नु भएन। वडा सदस्यहरूसँग फेरि फेरि के अरे मिटिङ बसाएर यस्तो भयो के गरौँ भनेर भन्नु भएन। उहाँले जहाँ जहाँ के अरे भनौँ दिनुभयो त्यहाँ त्यहाँ आफ्नै पैसाबाट खल्तीबाट दिनुभयो, कहाँबाट दिनुभयो त्यो उहाँले दिनुभएको कुरा छ होइन। त्यो भएकोले गर्दाखेरि केही के अरे भनौँ मर्मतको लागि पछि यो सडक बत्तीको पैसा केही नगरले पनि थपिदिएको कुराहरू मैले बुझेको छु। कति भन्ने प्रश्न अहिले मैले बोल्न नसके तापनि केही पैसाहरू थपिदिएको कुराहरू बुझेको छु। अनि सोलर मर्मत गर्न उ गर्न र नयाँ नयाँ बत्तीहरू जडान निकै नै भएका छन् हाम्रोमा। त्यो भएका कुराहरूमा केही नगरबाट, केही वडाको बजेटबाट र केही वडा अध्यक्षको तर्फबाट भएका छन्। र यो के अरे हामीले यो 3 नम्बर वार्ड उज्यालो अभियान अन्तर्गत कन्जुसी नगरी बढाएका छौँ र अझै पनि यो चाहिँ यो माग आउने क्रम जारी नै छ। हामीलाई पनि चाहियो, हाम्रो पनि चाहियो, हामी पनि बरु महसुल तिर्छौँ भन्ने कुराहरू जारी नै छ।
लैङ्गिक हिंसा विरुद्धको अभियान अहिले सञ्चालन भइरहेको अवस्था छ। यसै परिवेशमा गौरादह नगरपालिका वडा नम्बर 3 ले पनि लैङ्गिक हिंसा विरुद्ध विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। लैङ्गिक हिंसा विरुद्ध अभियान अन्तर्गत गरिएका कार्यक्रम र तत्काल गरिने कार्यक्रमको सम्बन्धमा अब कार्यवाहक वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। कार्यवाहक वडा अध्यक्ष कृष्ण बहादुर सुवेदी।
लैङ्गिक हिंसा विरुद्धको कार्यक्रम सबैतिर चलिराख्दाखेरि हामीले पनि लैङ्गिक हिंसा, यो लैङ्गिक हिंसाको विभेदमा परेका विभिन्न व्यक्तित्वहरूलाई जानकारी गराउने गरी हामीले खास गरी यो लैङ्गिक हिंसा यो समुदायमा हुन्छ ऊ समुदायमा हुन्छ भन्ने त होइन, समग्र सबैमा भए तापनि नौवाटोलीको एउटा के अरे भनौँ यो बस्ती तल्लो भेगको बस्ती, त्यहाँनिर अलिकति सतार मुसर हरू र झाँगरहरू बस्ती छ। त्यो बस्तीमा आज बिहान मात्रै के अरे भनौँ एउटा कार्यक्रम के अरे गरेर त्यहाँनिर एउटा सबै जनचेतनामूलक कार्यक्रम गरी सबै वडा सदस्यहरू सबैजना भेला भएर त्यहाँ आज एउटा कार्यक्रम भयो। र अर्को कार्यक्रम हामीहरूले लाई यो यस्तो यस्तो अभियान छ है, हाम्रो यो अभियान छ, यो यसमा सरिक हुनु पर्यो, यो चाहिँ के अरे भनौँ यो विभिन्न के अरे भनौँ यो लैङ्गिक हिंसा मात्रै नभएर यो समाजमा हुने विकृति विसङ्गति सबैको बारेमा के अरे भनौँ जानकारी गरौँ, सबै सचेत हौँ र योबाट हामी मुक्त हौँ भनेर हामीले भन्दै हिँड्दाखेरि यहाँ दुर्गादेवी प्रावि छेउमा पनि त्यस्ता खालका घटनाहरू पटक पटक घटिरहेका र त्यहाँनिर त्यो भएकाले गर्दा यहाँ पनि अति आवश्यक छ भनेर अर्को ठाउँ पनि माग भएकाले फेरि हामीहरू केही दिनभित्रमै त्यहाँनिर अलिक बृहत अलिक टोललाई नै समेट्ने गरेको एउटा ठुलो कार्यक्रम गर्दैछौँ।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा कार्यवाहक वडा अध्यक्षज्यूले वडाका गतिविधिमा चासो राख्न समस्त वडावासीलाई आग्रह गर्दै विकास निर्माणका गतिविधिहरूमा सचेत रहँदै सहयोग पुर्याउनु हुन आग्रह समेत गर्नुभएको छ। अन्त्यमा पुनः कार्यवाहक वडा अध्यक्ष कृष्ण बहादुर सुवेदी।
गरिनेछ र वडा अध्यक्षले आफ्नो कार्यकालमा शिक्षा र स्वास्थ्यलाई नै पहिलो प्राथमिकतामा राखी अघि बढिरहनु भएको छ र त्यसैले यहाँ यस वडाका यहाँका युवा बौद्धिक व्यक्तित्व सबै वडावासीसँग हातेमालो गर्दै अघि बढ्नेछौँ र शिक्षा बिस्तारै सुधार हुँदै जाने मैले विश्वास लिएको छु भन्दै सबै वडावासीहरूप्रति मैले आफ्ना यी कुराहरू राखेँ र अन्य केही छुटपुट कुराहरू पनि फेरि हामीले गर्ने भावी योजनासहित फेरि पनि एफएम प्लसले निमन्त्रणा गरेको खण्डमा फेरि पनि आएर राख्ने वचनबद्धता गर्दै सबै वडावासीहरूप्रति म वडावासीहरूलाई फेरि पनि नमन गर्दै मैले जाने बुझेका सानातिना आफ्ना वार्डका हामीले गरेका विकास निर्माणका कामहरू राख्ने मौका दिनुभएकोमा गौरादह एफएम प्लसलाई फेरि पनि म हृदयदेखि नै हार्दिक धन्यवाद दिँदै म आफ्ना कुराहरू यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद, नमस्कार।
गौरादह नगरपालिका वडा नम्बर 3 का कार्यवाहक वडा अध्यक्ष कृष्ण बहादुर सुवेदीले गराउनुभएका वडाका विभिन्न गतिविधिसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। सामाजिक सञ्जालमा हेर्नुहुने महानुभावले सञ्जालबाटै पनि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।